छोरा आज त अनुहार निकै हँसिलो देखिन्छ नि, धेरै खुसी छौ जस्तो छ, फेरि टीका पनि लगाएका छौ। फेसबुक मेसेन्जरको भिडियो कलमा आमाको माया मिसिएको प्रश्न सकिन नपाउँदै छोराको सहज जवाफ आयो, आज मन्दिर गएर पूजा गरेर आएको हुँ मम्मी, हजुर बिरामी परिरहनुहुन्छ नि, त्यसैको लागि पूजा गरेको हुँ। यो छोटो तर भावुक संवाद झापाको भद्रपुर नगरपालिका 3 गोलेचोकका 20 वर्षीय सबिन विश्वकर्मा र उनकी आमा लालमाया विश्वकर्मा बीच भएको अन्तिम कुराकानी थियो। आमाको स्वास्थ्य लाभको कामनासहित मन्दिरमा पूजा गरेर फर्किएका सबिनको त्यो हँसिलो अनुहार आज परिवारका लागि सम्झनाको तस्बिर मात्र बनेको छ। गत साताको शनिबार भारतको उत्तरी गोवा स्थित एक नाइट क्लबमा तथा रेस्टुरेन्टमा भएको भीषण आगलागीले सबिनको जीवनसँगै उनका सपना, योजना र परिवारको आशा सबै निभाइदियो। उक्त आगलागीमा 5 जना नेपाली सहित 25 जनाको ज्यान गएको थियो। सोही नाइट क्लबमा सेफका रूपमा कार्यरत सबिन निसासिएर ज्यान गुमाउने मध्ये एक थिए। सबिनको मृत्युको खबर परिवारका लागि अकल्पनीय थियो। बिहिबार दिउँसो मात्रै उनको शव झापा आइपुग्यो र शुक्रबार अन्त्येष्टि गरियो। छोराको शव देखेपछि मात्र पत्याउन सक्यौं, सबिनका बुबा टीकाराम विश्वकर्माले भारी मनले भने, न त अझै कतै बाँचिरहेको होला भन्ने आशा थियो। सबिन टीकाराम र लालमायाका जेठा छोरा हुन्। उनले झापामै होटल म्यानेजमेन्टमा डिप्लोमा अध्ययन गरेका थिए। सानैदेखि आत्मनिर्भर बन्ने सोच राख्ने सबिन पढाइमा मात्र होइन, कामप्रति पनि उत्तिकै जिम्मेवार थिए। डिप्लोमा सकेपछि उनले भारतको पश्चिम बङ्गालको सिलगढी स्थित एक होटलमा 6 महिना इन्टर्नसिप गरेका थिए। त्यसपछि केही समय झापाकै विभिन्न होटलमा 3-4 महिना काम गरे। छोराले जे काम गरे पनि मन लगाएर गर्थ्यो, आमा लालमाया सम्झिन्छन्। सानो उमेरमै परिवारको चिन्ता लिन थालेको थियो। त्यसपछि सबिन ठुली आमासँगै गोवाको एक होटलमा कामका लागि पुगे। केही समयपछि हाल कार्यरत नाइट क्लबमा सेफका रूपमा प्रवेश गरेर विगत 6 महिनादेखि त्यहाँ कार्यरत थिए। कामको वातावरण, तलब र भविष्यप्रति उनी सन्तुष्ट थिए। घटनाको दिन भद्रपुरबाट गरिएको मेसेन्जर ग्रुप कलमा सबिनकी हजुरआमा पनि जोडिएकी थिइन्। म काममा व्यस्त थिएँ, लालमाया सम्झिन्छन्। छोरालाई काम सकेर कोठामा पुगेर फेरि कल गर्छु, हजुरआमासँग कुरा गर्दै गर भने। एक घण्टापछि कोठामा पुगेपछि लालमायाले छोरालाई फोन गरिन्, तर कल उठेन। काममा व्यस्त होला भन्ने लाग्यो, उनले भनिन्। तर सधैँ बिहान सबेरै उठेर कल गर्ने छोराको फोन आएन। बरु भारतको सिलगढीबाट छोरा काम गर्ने ठाउँमा भएको आगलागीको खबर आफन्तले सुनाए। त्यो क्षण त खुट्टामुनिको जमिन नै भाँसिए जस्तो भयो। सबिन काम गरिरहेको नाइट क्लबमा भएको आगलागीले केही मिनेटमै भयावह रूप लिएको थियो। उद्धार प्रयास भए पनि भित्र फँसेकाहरू निसासिन पुगे र तीमध्ये सबिन एक थिए। उक्त ठाउँमा काम गर्दा मेरो छोरा निकै खुसी थियो, लालमायाले आँखा भरिँदै भनिन्। तलब पनि राम्रै थियो, नियमित खर्च पठाइरहेको थियो। सबिनका बुवा टीकाराम विगत 18 वर्षदेखि वैदेशिक रोजगारीमा साउदी अरब, युए हुँदै 2 वर्षदेखि मलेसियामा कार्यरत थिए। आमा लालमाया पनि विगत 4 वर्षदेखि कुवेतमा काम गर्दै आएकी थिइन्। दुवैजना छोराको शव घर आइपुगेकै दिन बिहिबार मात्रै नेपाल फर्किए। घरको आर्थिक अवस्था कमजोर थियो, लालमाया भन्छन्, त्यसैले श्रीमान विदेशमै रहनुभयो। म पनि घरको अवस्था केही उकास्न सकिन्छ कि भनेर कुवेत गएँ। उनका अनुसार सबिनले होटल म्यानेजमेन्ट डिप्लोमा गरेपछि आफैले रोजगारी खोज्दै भन्न थालेका थिए, अब मलाई अगाडि पढाउन महँगो पर्छ, म आफै कमाउँछु र हजुरहरूलाई दुःख दिन्न। सबिनको कामप्रतिको इमान्दारी देखेर नाइट क्लबका सञ्चालक पनि सन्तुष्ट थिए। उसलाई अन्त जान नदिए यहीँ राख्ने सोच बनाएका रहेछन्, बुवा टीकाराम बताउँछन्। हामीसँग कुरा गर्दा पनि कहिल्यै काम गाह्रो भयो, दुःख छ भनेन, बरु साउले माया गर्नुहुन्छ भन्थ्यो। सबिनको असामयिक निधनले परिवार मात्र होइन, सिङ्गो गाउँ नै शोकमा डुबेको छ। उनीहरूका 9 वर्षीय छोरी र 4 वर्षका छोरा भद्रपुरमै हजुरआमाको रेखदेखमा रहेका छन्। दाई कहिले फर्किन्छ भनेर सोध्ने उनीहरूका प्रश्नको जवाफ कसैसँग छैन। भारतको केन्द्र सरकारले मृतक परिवारलाई 2 लाख भारतीय रुपियाँ र गोवा राज्य सरकारले 5 लाख भारतीय रुपियाँ राहत दिने निर्णय गरेको छ। त्यसका लागि आवश्यक कागजात पठाउने प्रक्रिया भइरहेको सबिनका दाजु सन्देश विश्वकर्माले जानकारी दिए। गोवा राज्य सरकारले नै शव जहाज मार्फत पश्चिम बङ्गालको बागडोरा विमानस्थल ल्यायो, उनले भने। त्यहाँबाट एम्बुलेन्स मार्फत सिधै घरसम्म ल्याइयो। आमाको स्वास्थ्य लाभका लागि मन्दिरमा पूजा गरेर फर्किएका छोरा अब कहिल्यै फर्किने छैनन्। सबिन विश्वकर्माको कथा केवल एक दुर्घटनाको विवरण मात्र होइन, परदेशी श्रम, परिवारको जिम्मेवारी र अधुरै रहन पुगेका सपनाको कथा हो, जसले धेरै नेपाली युवाको यथार्थ बोलिरहेको छ।